दर्शकवृन्द, यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म हुँ भीम, हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। हामीले पछिल्लो पटक कोरोना भाइरस महामारीका रूपमा विकसित हुँदै गर्दा यसले गुणात्मक रूपमा मानिसहरूको ज्यान लिँदै गर्दा र त्यो सङ्क्रमणको दर पनि त्यही अनुसार अगाडि बढ्दै गर्दाखेरि हामी थप जोखिममा रहेको र मानवीय सभ्यता अझै सङ्कटमा पर्दै गएको सोझै अनुमान गर्न सक्छौँ। यिनै विषयको सेरोफेरोमा रहेर हाम्रा सरकारहरूले, हाम्रा घर दैलोमा रहेका स्थानीय सरकारहरूले के काम गरिरहेका छन् भन्ने विषयको खोजी निकै लामो समयदेखि गर्दै आइरहेका छौँ। र कोरोना भाइरसले कुनै जात, वर्ग, लिङ्ग, धर्म त्यो प्रकारको विभेद यसले गरेन र गर्दैन पनि। त्यसकारण हामी सबै यसको उच्च जोखिममा छौँ भन्ने हाम्रो ठम्याइ हो। पछिल्लो समय हामीले समाचार पढ्दै गर्दाखेरि हामीले जस्तै कर्म गरिरहेका कैयन सञ्चारकर्मीहरू, कैयन पत्रकारहरू पनि प्रत्यक्ष प्रभावित हुनुभयो र सङ्क्रमित समेत भएका खबरहरू हामीले प्राप्त गर्यौँ। यसले हामीलाई असाध्यै चिन्तित र दुखित दुवै बनाएको छ। हाम्रा मनमा असाध्यै कुराहरू खेल्न थालेका छन् पछिल्लो समय कि समाजलाई सुसूचित गर्ने यो वर्ग आफै सङ्क्रमित हुन पुगेको प्रति हामी असाध्यै दुखित छौँ। र त्यसमा प्रदेश नम्बर 2 असाध्यै प्रभावित बनेको छ र प्रदेश नम्बर 2 मा कार्यरत हाम्रा साथीहरू कोरोना भाइरसबाट प्रत्यक्ष रूपमा प्रभावित हुनुभएको छ र सङ्क्रमित हुनुभएको छ। म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र बाँकी साथीहरूलाई थप सुरक्षित भएर आवश्यक सुरक्षाका उपायहरू अपनाएर आफ्नो कर्मलाई अगाडि बढाउन म हार्दिकतापूर्वक अपिल समेत गर्दछु। र मैले यो कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि पर्सामा प्रदेश नम्बर 2 कै एउटा जिल्ला पर्सामा कोरोना सङ्क्रमित भागेका, अस्पतालबाट भागेका भन्ने खबर मैले प्राप्त गरेको छु। यद्यपि यो पनि अर्को एउटा दुःखद र चिन्ताको विषय हो र स्थानीय प्रशासनले गोली समेत चलाउन सक्ने आदेश दिएको छ। हामी राज्यमा बसिसकेपछि राज्यको नियमलाई हामी सबैले पालना गर्नुपर्छ। कानुन कसैले जानिन, बुझिन र सुनिन भन्न पाइँदैन। तसर्थ यहाँ यो सङ्कटको समाधानका निमित्त, यो सङ्कटको रोकथामका निमित्त, यो सङ्कटको व्यवस्थापनका निमित्त राज्यले लकडाउनको आह्वान गरेको छ र त्यो लकडाउनको सीमाभित्र बस्न सबै नागरिकहरूलाई आह्वान समेत गरेको छ। हामीले तिनै सूचनाहरू प्रवाह गरिरहेका छौँ। अहिले हामीले चाहिँ प्रदेश नम्बर 2 मा क्रियाशील नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 2 को कमिटीसँग जोडिने प्रयत्न गर्दैछौँ। प्रदेश नम्बर 2 मा हामीले जस्तै कर्म गर्ने केही सञ्चारकर्मी मित्रहरू, केही पत्रकार मित्रहरू कोरोना भाइरसको पोजिटिभ केसहरू उहाँहरूमा देखिएको छ। ती सङ्क्रमित साथीहरूको पछिल्लो स्वास्थ्य अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्न प्रदेश नम्बर 2 नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 2 को नेतृत्व गरिरहनुभएका त्यहाँ क्रियाशील पत्रकार पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व दिपेन्द्र चौहान हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँसँगको संवादलाई जोड्छु। दिपेन्द्रजी,
हेलो,
तपाईँलाई फेवा टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
के छ अहिले प्रदेश नम्बर 2 को स्थिति?
अब प्रदेश नम्बर 2 को स्थिति त जगजाहेरै छ। भयले मान्छेहरू आक्रान्त छन्, निषेधाज्ञा जारी छ, सबजना आफ्नो घरमा बसिरहेका छन्, सैनिकहरू गस्ती भइरहेको छ।
हाम्रा साथीहरू पनि सङ्क्रमित हुनुभयो भन्ने हामीले खबरहरू प्राप्त गऱ्यौँ, सूचनाहरू प्राप्त गऱ्यौँ। त्यो कसरी चाहिँ त्यस्तो हुन पुग्यो?
हजुर, दुईजना साथीहरू चाहिँ यता पर्साका दुईजना साथी सङ्क्रमित हुनुभएको छ, जनकपुरमा एकजना साथी सङ्क्रमित हुनुभएको छ।
हजुर,
र उहाँहरू दुवैजना आइसोलेसनमा हुनुहुन्छ अस्पतालको।
उहाँहरू चाहिँ त्यो सङ्क्रमित नै हुने स्थिति चाहिँ कसरी आएर छ बुझ्नुभयो? उहाँहरूसँग कुराकानी भइरहेको छ तपाईँहरूको?
अब जुन किसिमले चाहिँ यहाँ तपाईँको अब नारायणी अस्पतालमा चाहिँ कोभिड अस्पताल परिणत गरियो होइन, अब त्यहाँ अब जाने आउने रिपोर्टिङको दरमियानमा अब विभिन्न किसिमका मान्छेहरूसँग त भेट हुन्छ नै। अब त्यही सङ्क्रमित मध्येबाट अब चाहिँ कोहीसँग उहाँहरूको अब भयो होला। अब एक्ज्याक्ट चाहिँ त अब सङ्क्रमित मान्छे यो हो भनेपछि त कोही जाँदैन त्यहाँ। तथापि अब चाहिँ अलिकति अब ल्याप्स भनौँ न, ल्याप्सेसको कारणले गर्दाखेरि अब सङ्क्रमण भएको छ। तर त्यस्तो सङ्क्रमण भए तापनि चाहिँ उहाँहरूमा त्यस्तो कुनै ऊ देखिएको छैन है, सिम्टम देखिएको छैन यो कोरोनाको।
हजुर, भनेपछि अहिले पनि उहाँहरूको स्थिति चाहिँ सामान्य नै छ?
सामान्य छ, बिल्कुलै सामान्य छ। कोरोनाको जुन 12वटा लक्षण भनिन्छ नि, त्यो 12वटा लक्षणमध्ये कुनै पनि लक्षण छैन उहाँहरूमा, तिनैजनामा।
हजुर, अनि त्यहाँ आवश्यक सुरक्षाका उपायहरू अप्नाइएको हाम्रा सञ्चारकर्मी साथीहरू, पत्रकार साथीहरू रिपोर्टिङमा जाँदाखेरि सूचना सङ्कलन गर्दै गर्दाखेरि त्यो चाहिँ कतिको छ अहिले सावधानी अप्नाइएको चाहिँ?
साथीहरूले सावधानी त अपनाइराख्नु भएकै छ होइन। अब राज्यबाट चाहिँ पत्रकारहरूलाई हेर्ने दृष्टिकोण अलिकति सौतेनी व्यवहारको जस्तो छ। राज्यले चाहिँ पत्रकारहरूको निम्ति केही पनि सोचेको छैन अहिलेसम्म। तथापि चाहिँ अब साथीहरू आफ्नो जिम्मेवारी बुझेर आफ्नो ठाउँबाट इमान्दारीपूर्वक काम गरिराख्नु भएको छ। तर यताको विगत 2-3 देखि चाहिँ पत्रकार साथीहरू बाहिर निस्किएको स्थिति अवस्था छैन। ती साथीहरू चाहिँ सङ्क्रमित भइसकेपछि सबैजना यहाँ 100 मोटामोटी 100 जनाभन्दा बढी पत्रकारहरूको स्वाब परीक्षण भएछ र उहाँहरू सबैजना अहिले आफ्नो घरमा चाहिँ बसिराख्नु भएको छ सेल्फ आइसोलेसनमा।
हजुर हजुर।
अनि अब रिजल्ट आज नत्र भोलि बिहानसम्म आउने कुरा छ। त्यो भइसकेपछि नि पत्रकार साथीहरू बाहिर निस्किनुहुन्छ रिपोर्टिङमा।
सञ्चारकर्मी साथीहरूको सुरक्षाका निमित्त, सञ्चारकर्मी साथीहरूको स्वास्थ्य रक्षाका निमित्त त्यहाँको सरकारसँग अथवा त्यहाँका स्थानीय निकायहरूसँग त्यस्तो समन्वय भएको केही छ कि छैन?
अब सरकारले त अब प्रदेश नम्बर 2 को सरकारले कोरोनाबाट मरेपछि 50 लाख रुपियाँ दिने रे भनेर निर्णय गरेछ। तर कोरोनाभन्दा अगाडि बाँच्नको निम्ति कुनै किसिमको राहतको अहिलेसम्म व्यवस्था भएको छैन।
हजुर।
न स्थानीय सरकारले गरेको छ, न प्रदेश सरकारले गरेको छ, सङ्घ सरकारले गर्ने त कुरै भएन अहिलेसम्मको।
भनेपछि सरकारले हेर्ने अहिले पनि दृष्टिकोण सौतेनी व्यवहारको जस्तै छ।
बिल्कुल बिल्कुल।
नेपाल पत्रकार महासङ्घले चाहिँ के गरिरहेछ?
अब नेपाल पत्रकार महासङ्घ त भोलिन्टरी अर्गनाइजेसन हो, तपाईँलाई थाहा छँदैछ होइन।
हजुर।
यो आफ्नो सदस्यता, साथीहरूको सदस्यता शुल्कबाट चल्ने अर्गनाइजेसन हो। त्यसमा पनि अब जुन कुनै साथीहरूलाई केही समस्या यदि परेको छ भने व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा पनि सहयोग गर्ने पहल भइरहेको छ। तर त्यस्तो किसिमको चाहिँ अब साह्रै स्थिति खराब भइसकेको भन्ने चाहिँ कुनै जानकारी अहिलेसम्म पाएको छैन वहीँ प्रोभिन्स 2 मा होइन। तर अब यही स्थिति अवस्था यदि हप्ता 10 दिन रहिरह्यो भने अब स्थिति खराब पनि हुनसक्छ।
ती सङ्क्रमित साथीहरू नेपाल पत्रकार महासङ्घकै सदस्यहरू हुनुहुन्छ कि त्यहाँ क्रियाशील अन्य स्थानीय सञ्चार माध्यममा काम गर्ने साथीहरू को हुनुहुन्छ उहाँहरू?
नेपाल पत्रकार महासङ्घको जिम्मेवार पदमा रहनुभएका साथीहरू हुनुहुन्छ है।
हजुर।
अनि पत्रकार महासङ्घले चासो पनि राखेको छ उहाँहरूको होइन। र अब सम्भवतः जुन रिपोर्ट गएको छ पत्रकारहरू सङ्क्रमित साथीहरूलाई कुनै एउटा ठाउँमा संयुक्त रूपमा चाहिँ राखेर सेल्फ आइसोलेसनमा चाहिँ राख्ने तयारीमा हामी लागेका छौँ।
हजुर। पत्रकार साथीहरूका निमित्त चाहिँ छाता सङ्गठन भएको हिसाबले नेपाल पत्रकार महासङ्घले पनि आवश्यक सुरक्षाका सामग्रीहरू दिन सक्ने न्यूनतम रूपमा त्यो स्थिति छ कि छैन प्रदेश नम्बर 2 मा?
त्यो त दिएकै छौँ केही केही साथीहरूलाई चाहिँ। अब नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 2 ले 8 जिल्लामा चाहिँ सेनिटाइजर, मास्क, पन्जा, अब त्यो दिने कुराहरू चाहिँ त्यो प्रारम्भिक सहयोग जुन हुन्छ त्यो किसिमको त गरेको छ होइन।
हजुर।
र केन्द्रबाट पनि केही किसिमको चाहिँ सहयोग चाहिँ गरेको छ। नेपाल प्रेस युनियनले पनि 8 जिल्लामा घुमी घुमिकन केही केही ज्याकेट आदि इत्यादि सेनिटाइजरहरू वितरण गरेको स्थिति अवस्था छ होइन। तर पनि अब फ्रन्ट लाइनमा काम गर्ने मान्छेहरूलाई जुन किसिमको चाहिँ अब सुरक्षाका चाहिँ सामग्रीहरू चाहिँ स्तरीय खालका हुनुपर्ने हो, त्यो खालको चाहिँ छैन भएको। जस्तै N95 mask चाहिँ छैन पत्रकार साथीहरूसँग, अब साधारण मास्कले काम चलाइराख्नु भएको छ। र केन्द्रबाट पनि अब त्यो किसिमको खासै छैन पहल भइसकेको अवस्था स्थिति छैन। तैपनि हामीले चाहिँ अब प्रदेश लेभलबाट जे गर्नुपर्ने हो, आज हिजो पनि मुख्यमन्त्रीजीसँग कुरा भएको थियो। अब उहाँ आज काठमाडौँबाट जनकपुर पुगेर अनि हामी के गर्छौँ भन्ने किसिमको आश्वासन दिनुभएको छ। यद्यपि हामी इन्तजारमा छौँ के गर्छ प्रदेशले भनेर।
हजुर। सदस्यता नवीकरणका नाममा वर्षेनी हजारौँ रुपियाँ उठाउने नेपाल पत्रकार महासङ्घले सामान्य एउटा मास्क, अलिक गतिलो मास्क, सामान्य एउटा गतिलो सेनिटाइजर त्यो उपलब्ध गराउन सक्दैन?
अब केन्द्रको कुरा हो, अब केन्द्रले गर्ने गरे गरेन, तर हामीले चाहिँ त आफ्नो ढङ्गले चाहिँ गऱ्यौँ होइन। तर यो बिचमा चाहिँ अब N95 मास्कको चाहिँ एकदमै चाहिँ ऊ थियो, अभाव थियो यो बिचमा। अब बिस्तारै बिस्तारै चाहिँ सहज उपलब्ध भइरहेको स्थिति अवस्था छ होइन। अब त्यो चाहिँ त्यसमा हामी पहल गरिरहेका छौँ।
हजुर।
अब त रिपोर्टिङ पनि गर्ने कसरी गर्ने भनेर चाहिँ दुविधा उत्पन्न भइसकेको स्थिति छ। अब पत्रकारलाई हेर्ने बित्तिकै अब समाजको हेर्ने दृष्टिकोण पनि फरक आयो।
हजुर।
कोही पत्रकारको नाम सुन्ने बित्तिकै अब तर्सिने, डराएर भाग्ने जस्तो सिचुएसन क्रिएट हुन थालेछ बिस्तारै।
अहिले पनि साथीहरू त्यहाँ खुलेआम त्यो रिपोर्टिङमा हिँड्ने गर्नु भएको छ कि त्यो क्रम अलिक कम भएको छ?
अहिले कम छ।
कतिको सङ्ख्यामा हुनुहुन्छ त्यहाँ फिल्डमा चाहिँ साथीहरू अहिले?
फिल्डमा अहिले साथीहरू छैनन्।
ए भनेपछि त्यो
अहिले रिपोर्टिङ शून्य छ
अहिले चाहिँ फिल्डमा गएर रिपोर्टिङ गर्ने काम भएको छैन।
अहिले भएको छैन 2 दिनदेखि।
त्यो सूचनाहरू सम्प्रेषण गर्ने, सूचना सङ्कलन गर्ने, नागरिकहरूलाई सुसूचित गर्ने काम चाहिँ कसरी भएको छ अहिले त्यहाँ?
त्यो भइरहेको छ फोन मार्फत, प्रविधिको प्रयोग गरेर भइरहेको छ, नहुने थोरै छ।
त्यो प्रविधिको पहुँचमा सबै साथीहरू हुनुहुन्छ?
प्रविधिको प्रयोग गरेर त हुने काम त भइरहेको छ, तर भौतिक रूपमा उपस्थित भएर बाहिर डुलेर फोटो खिच्ने उ गर्ने भन्ने किसिमको काममा अहिले चाहिँ रोक लगाएका छौँ हामीले आफै पनि।
हजुर। अनि त्यो सबैजना साथीहरू त्यो प्रविधिको पहुँचमा हुनुहुन्छ कि हुनुहुन्न प्रदेश नम्बर 2 मा?
बिल्कुल बिल्कुल साथीहरू छन्,
त्यो समस्या छैन।
त्यो समस्या छ।
ल, सुरक्षित भएर रिपोर्टिङ गर्ने, सुरक्षित भएर सुसूचित गर्ने र आफू सुरक्षित रहेर समाजलाई जोगाउने कार्यमा यहाँहरू क्रियाशील हुनुहुनेछ र त्यहाँका साथीहरूको पक्षमा यहाँहरू निरन्तर चाहिँ लाग्नुहुनेछ, त्यो अपेक्षा लिन्छु। यो समय र संवादका निमित्त म स्याहारले आभारी छु। सुरक्षित रहनुहोला, सुरक्षित भएर सुसूचित गर्नुहोला। धेरै धेरै धन्यवाद छ।
हवस्, यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 2 का अध्यक्ष दिपेन्द्र चौहान। हामीले चाहिँ पछिल्लो समय प्रदेश नम्बर 2 मा कोरोना भाइरसबाट चाहिँ केही पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू चाहिँ सङ्क्रमित भइसकेपछि त्यहाँको स्थिति के छ र कसरी साथीहरूले नागरिकलाई सुसूचित गर्ने काम गर्नुभएको छ भन्ने सन्दर्भमा कुराकानी गर्दै थियौँ। दिपेन्द्र चौहान हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 2 का अध्यक्ष। र अहिले पनि राज्यले प्रदेश नम्बर 2 मा पत्रकार साथीहरूलाई हेर्ने दृष्टिकोण अहिले पनि विपक्षीको जस्तै, अहिले पनि चाहिँ विरोधीको जस्तै, अहिले पनि प्रतिपक्षको जस्तै, अहिले पनि अब त्यो सामाजिक रूपमा भन्ने एउटा शब्द हाम्रो बिचमा चर्चित छ र धेरै प्रयोग पनि हुन्छ, सौतेलो व्यवहार जस्तो पत्रकारहरूलाई, सञ्चारकर्मीहरूलाई गरिराखेको छ भन्ने सूचना चाहिँ हामीले अहिले प्राप्त गऱ्यौँ। यद्यपि राज्यले त्यो व्यवहार गरिरहेको छ भने जर्नालिस्टहरू, पत्रकारहरूले पनि समाजलाई सूचना प्रवाह मार्फत समृद्धिको बाटोतर्फ अगाडि बढाइराखेका छन् र राज्यका कामहरूको प्रचार गर्ने र नागरिक समक्ष पुर्याउने त्यो काम, त्यो पुलको भूमिका खेलिराखेका छन् भन्ने रूपमा चाहिँ नागरिकले बुझ्नुपर्दछ र त्यही अनुसार राज्यले पनि त्यसलाई त्यो अनुसारले चाहिँ ग्रहण गर्नुपर्दछ भन्ने कुरा म आग्रह र अनुरोध गर्न चाहन्छु। खास गरी फेवा टेलिभिजनमा हामीले कोरोना विशेष कार्यक्रम अन्तर्गत कोरोना भाइरसको सङ्क्रमण र सन्तास बढिरहेका बेला सुसूचित गर्ने काम गरिरहेका छौँ। प्रदेश नम्बर 2 मा मात्रै होइन, यो मुलुकभरि रहेका क्रियाशील सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई सुरक्षित रहेर र आफू जोगिएर समाजलाई जोगाउने कार्यमा अगाडि बढ्न म हार्दिकतापूर्वक अनुरोध र अपिल पनि गर्न चाहन्छु। फेवा टेलिभिजन हेर्दै गर्नुहोला, हामी निरन्तर कार्यक्रममा जुटिरहेका छौँ।